एक्सप्रेसन चाहिँ हो क्या हामीलाई चाहिने, इन्ड्युस हुने इएमएफको एक्सप्रेसन के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ। भनेपछि जब हाम्रो कोइल रोटेट गर्छौँ म्याग्नेटिक फिल्डमा, त्यो कोइलमा इन्ड्युस हुने इएमएफ, इलेक्ट्रोमोटिभ फोर्स भन्छौँ, त्यो इन्ड्युस हुने इएमएफ कति हुन्छ त भन्ने कुरा चाहिँ हामीलाई हेरौँ त यो एक्सप्रेसनले दिन्छ यहाँ, ठिक छ। E is equals to EM sine omega t अथवा E is equals to EM sine theta. Theta भनेको एङ्गुलर डिस्प्लेसमेन्ट, ओमेगा भनेको एङ्गुलर भेलोसिटी। ओमेगाको युनिट के हुन्छ? रेडियन पर सेकेन्ड हुन्छ। यो थिटा भनेपछि के हुने भयो त? डिस्प्लेसमेन्ट भनेपछि थिटा भनेको रेडियन मात्रै हुने भएन, डिस्प्लेसमेन्ट। जस्तै यसलाई हामी के पनि लेख्न सक्छौँ, जस्तै भोल्टेज लेख्यौँ भने V is equals to VM sine theta अथवा भिएम थिटा भनेको के हो रे? Sine omega t. फेरि ओमेगा भनेको के हुन्छ त? Omega is equals to 2 pi f, f भनेको फ्रिक्वेन्सी है। ओमेगाको ठाउँमा के राख्न सकिन्छ? 2 पाई एफ पनि राख्न सकिन्छ। बस यसलाई 2 पाई एफ राख्यो भने के हुन्छ? साइन 2 पाई एफ टी लेख्न पनि सकिन्छ, ठिक छ। भनेपछि यो डिफ्रेन्ट एक्सप्रेसन भयो। भनेपछि हामीलाई हेरौँ यो भी भनेको इन्स्ट्यान्टेनियस भ्यालु हो, कुनै पनि इन्स्ट्यान्ट अफ टाइमको भ्यालु। भिएम अथवा इएम भनेको म्याक्सिमम भ्यालु, कतिसम्म पुग्न सक्छ त्यसको म्याक्सिमम भ्यालु भन्ने यसले दिने भयो, ठिक छ। अब थिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट, ओमेगा भनेको एङ्गुलर भेलोसिटी, टी भनेको टाइम है। अब यो एक्सप्रेसनमा for different value of theta हेऱ्यौँ भने के हुन्छ, अथवा ओमेगा टीको डिफ्रेन्ट भ्यालु राख्दाखेरि यो ईको भ्यालु के हुन्छ त भनेर मैले एउटा टेबल बनाएको छु यसमा। हेरौँ त, जस्तै यही एक्सप्रेसनमा मैले माथिको एक्सप्रेसनमा ओमेगा टीको भ्यालु 0 राखेँ भने के हुन्छ? साइन 0 भनेको 0 हो, 0ले जुनसुकै क्वान्टिटीलाई मल्टिप्लाई गर्दा पनि 0 हुन्छ। सिमिलरली ओमेगा टीको भ्यालु 45 राखेँ भने साइन 45 भनेको कति आउँछ? 0.707 आउने भयो, इएम जस्ताको तस्तै छ। या 90 राखेँ भने ओमेगा टीको भ्यालु 90 राख्दा कति हुँदो रहेछ? इएम। भनेपछि यसरी नै मैले के गरेँ, 360सम्म डिफ्रेन्ट भ्यालु प्लट पुट गर्दाखेरि ईको भ्यालु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आयो नि। भनेपछि डिफ्रेन्ट इन्स्ट्यान्टमा चाहिँ के छ त? भ्यालु डिफ्रेन्ट छ। त्यो भएको हुनाले यो स्मल ई अथवा स्मल भीलाई हामी के पनि भन्छौँ त? इन्स्ट्यान्टेनियस भ्यालु पनि भन्छौँ। कुनै पनि इन्स्ट्यान्ट अफ टाइमको भ्यालुलाई हामी के भन्छौँ त? इन्स्ट्यान्टेनियस भ्यालु भन्छौँ। अब यसैलाई मैले ग्राफमा प्लट गर्दा के हुन्छ हेरौँ त, 0मा कति छ? 0 छ, यो पोइन्ट भयो। 45मा कति गयो त हामीले? 0.707 इएम गर्छौँ। 90मा म्याक्सिमम भ्यालु पुग्यो इएम। त्यसपछि 135मा कति आयो त? 0.707 इएम आयो। 180मा 0 आएछ। यसरी नै हामीले हरेक पोइन्टलाई के गर्यौँ त? प्लट गर्दै जाँदाखेरि कस्तो आउने रहेछ त? यस्तो वेभ फर्म आउँदो रहेछ। भनेपछि साइनोसोइडल वेभ जुन छ नि, आएको छ नि हाम्रो, होइन? भनेपछि यो इक्वेसनले रिप्रेजेन्ट गर्ने वेभ चाहिँ कस्तो हुने रहेछ? यो साइनोसोइडल वेभ हुने रहेछ। त्यो भएर हामी एसीको केसमा भोल्टेज र करेन्टलाई कसरी रिप्रेजेन्ट गर्छौँ त? यो साइनोसोइडल वेभले रिप्रेजेन्ट गर्छौँ। भनेपछि अब यसमा हामी डिफ्रेन्ट टर्महरू चाहिँ जान्नुपर्ने हुन्छ, होइन? त्योभन्दा अगाडि हामीले बुझ्नुपर्ने यसमा चाहिँ के हो त भने यो कन्डक्टरमा जेनेरेट हुने इलेक्ट्रिसिटीको एक्सप्रेसन के हो भन्ने कुरा यति मात्रै थाहा भए हुन्छ हामीलाई, योभन्दा अरू बढी कुरा थाहा हुनु पर्दैन अहिलेलाई है।